पेमेन्ट आइसकेको छ है अस्ति नै। अनि त्यसै गरेर यो चाहिँ मेरो चाहिँ मोनिटाइजेसन बादमा चाहिँ सबैभन्दा फर्स्ट पेमेन्ट हो। तर मेरो खास गरी डलरमा सेटअप गरेको थिइनँ रहेछु है। चाहिँ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला है। उहाँलाई चाहिँ मैले सौदै लगिदिउँ कि लगेर 1000 रुपियाँ नै यसको चेन्ज गरेर है, बस्तीमा त अब साबुन खुत्रुक खुत्रुक नुन तेल किनिरहनुपर्छ, एक एक सौको लगेर गरिदिन्छु होला। तपाईँहरूले कमेन्ट छोडिदिनु होला है। त्यो कोपाकोमा गएको भिडियो चाँडैभन्दा चाँडै आउनेवाला छ। अनि कोपालाई चाहिँ मैले यो यसरी क्यासै लगेर दिउँ कि सौदा किनेर लगिदिउँ, तपाईँहरूले कमेन्ट गरिदिनु होला है। मैले चाहिँ यो यति चाहिँ म मेरो कोपाको लागि छुट्। Hello once again, welcome to my page अनि च्यानल दिलीप बबिता अस्ट्रियन फ्यामिलीमा। आज चाहिँ म तपाईँहरूलाई एकदमै खुसीको पल सेयर गर्न गइरहेको छु। अनि यो सबै तपाईँहरूकै के भन्नु, तपाईँहरूकै माया र सपोर्टले गर्दाखेरि यो मेरो हातमा यो परिरहेको छ है। अनि जस जसले पनि स्टार्ट गर्नुभएको छ, जो जसले चाहिँ प्रोफेसनल ड्यासबोर्ड अन गरेर फेसबुकमा काम गर्दै हुनुहुन्छ है, यो चाहिँ साँच्ची रहेछ है, फेसबुकबाट पैसा चाहिँ आउँदो रहेछ है। अनि म तपाईँहरूलाई के भन्न गइरहेको छु भने अस्ति भर्खर मेरो यो चाहिँ मेरो फर्स्ट पेमेन्ट होइन है। अस्ति पनि मेरो स्टारको चाहिँ खोलिसकेको थियो। स्टारको चाहिँ मेरो अस्ति नै $25 भएर पनि मेरो के भन्नु पेमेन्ट आइसकेको छ है अस्ति नै। अनि त्यसै गरेर यो चाहिँ मेरो चाहिँ मोनिटाइजेसन बादमा चाहिँ सबैभन्दा फर्स्ट पेमेन्ट हो। तर मेरो खास गरी चाहिँ अब सबै भन्नु हुँदैन अरे है, म देखाउँछु है। तास खेल्नेहरूले हो भने चाहिँ मजाले छरेर देखाउन सक्छ नि त है। अब म चाहिँ त्यस्तो जान्दिनँ, म तास सास खेल्नु उयो गर्दिनँ है। अब यहाँनिर अझ यहाँ पनि लुकिरहेको छ 200 को यहाँ ए। अनि यति चाहिँ आएको छ है मेरो फेसबुकबाट। अब भन्नु मिल्दैन अरे भन्छ, अब त्यो चाहिँ मलाई थाहा भएन है। अनि के भन्दै थिएँ भन्दाखेरि चाहिँ अस्ति भर्खर मेरो जुलाईमा मात्रै कन्टेन्ट मोनिटाइजेसन आएको। अनि त्यहाँदेखि बादमा चाहिँ के भन्नु, त्यहाँदेखि चाहिँ हरेक भिडियोजहरूमा फोटोहरूमा अर्निङ हुनु स्टार्ट भएको छ है। अनि त्यहाँदेखि चाहिँ यो के भने अक्टोबर, अस्ति अक्टोबरको 21, 22, 23 भित्र नै मेरो यो पैसा पसेको। तर हाम्रो टासिडिङमा चाहिँ विक्रम दाजु हुनुहुन्थेन है, विक्रम दाजु हुनुहुन्थेन र चाहिँ मैले निकालिराखेको थिइनँ। टासिडिङ हुनेलाई त थाहा छ है, हाम्रो टासिडिङमा चाहिँ एटिएम पनि छैन, प्लस हाम्रोमा कुनै त्यस्तो अरू ब्याङ्कै छैन, एउटा सेन्ट्रल ब्याङ्क छ, मिनी ब्याङ्क छ एउटा, त्यो पनि होइन। त्यहाँ गएर मैले अस्ति भर्खर निकालेर ल्याएको। यो चाहिँ मेरो फेसबुकबाट आएको पेमेन्ट। तर हेर्नुहोस् है, दुईवटा ट्रान्जेक्सन भइरहेको छ मेरो। यो एउटा ट्रान्जेक्सन अझै अर्को पनि मैले चाहिँ $100 सेटअप गरेको थिइनँ रहेछु है। अस्ति नै चाहिँ फर्स्टमा चाहिँ मैले $25 गरेको थिएँ। यो $100 नभएको कारणले गर्दा चाहिँ दुईवटा ट्रान्जेक्सन गरेर आएको छ। यो एउटा ट्रान्जेक्सन हो, अझै अर्को पनि आएको छ। दुईवटा ट्रान्जेक्सन देखाएको छ र एउटाको चाहिँ पैसा ट्रान्सफर भइसकेको छैन ब्याङ्कमा। अनि यो चाहिँ मेरो आइहालेको थियो। अन्त यो चाहिँ मैले तपाईँहरूसँग खुसीको के भन्नु पल सेयर गर्न गइरहेको छु है। अनि पैसा नै खुसी हो भन्ने कुरा पनि होइन हुनु त, तर अब एउटा होइन मेहनत गरेको अनुसार चाहिँ एउटा कन्टेन्ट क्रिएटर हुनु पनि धेरै साह्रो छ नि है। कहीँ गयो पहिला भिडियोहरू ल्याइहाल्नुपर्छ है, केही खानुभन्दा अगाडि पनि फोटो लिनुपर्छ होइन, हरेक कुरामा सतर्क रहनुपर्छ, गम गम खाइरहनु पाउँदैन, गम गम हिँड्नु पाउँदैन है। त्यहाँनिर कति कुरामा आफैलाई एकदम होसियारी भएर भिडियोहरू लिनुपर्छ। त्यसमा आफूले पनि टाइम एकदमै वेस्ट गरेको, वेस्ट भन्दैन, टाइमलाई के गरेको हुन्छ त्यहाँनिर म्यानेज गरेर टाइमलाई त्यहाँ हामीले कभर गरेर होइन, कति कुराहरूलाई चाहिँ घटाएर हामी त्यसरी गरेको हुन्छ नि होइन। समय चाहिँ हामीले चाहिँ आफ्नो कुनै पनि समयहरू चाहिँ हामीले वेस्ट नगरी त्यसबाट बचाएर चाहिँ हामीले चाहिँ भिडियोहरू गरेको हुन्छौँ नि त है। अनि तपाईँहरू बिना चाहिँ केही पनि होइन, तपाईँहरूले हेरिदिनु भएर, तपाईँहरूले सेयर गरिदिनु भएर है हामी सबैकोमा पैसा आउँछ है। अब कतिजनाहरूले चाहिँ म देख्छु है, ठुल्ठुलो कन्टेन्ट क्रिएटरहरूले अब कति कति लाख लाख हुनेहरूले घमण्ड गरिरहेको हुन्छ है कि मेरो यति फलोवर्स छ यस्तो भनेर है। तर मलाई चाहिँ घमण्ड लाग्दैन, किनभने तपाईँहरू नै हो है, तपाईँहरू बिना चाहिँ यो पोसिबल छैन है। केही पनि मलाई चाहिँ घमण्ड लाग्दैन। तर अब यो पैसा आएको चाहिँ म यो पैसाबाट पनि केही अब यसमा मैले मेरो ईश्वरको भाग पनि छुट्याउँछु है, टेन टाइथ छुट्याउँछु है। म एउटा क्रिस्चियन भएको कारणले क्रिस्चियन हो, क्रिस्चियन भएर बाइबलको वचन अनुसार म प्रभुलाई मेरो भाग दिन्छु। त्यहाँदेखि रहेकोबाट चाहिँ यति चाहिँ मैले यो मैले दुःख गरेको कुरा अब यो यति चाहिँ 1000 चाहिँ म एउटा कोपा हुनुहुन्छ है, तपाईँहरूको भिडियोमा आएँ, कतिखेप मैले भिडियो लगाएको थिएँ, तपाईँले हेर्नु भएको होला। एकजना वृद्ध कोपा हुनुहुन्छ, अनि उहाँ चाहिँ के भन्दाखेरि चाहिँ उहाँको चाहिँ किसान भत्ता मात्रै छ अरे, अब ओल्ड एज पेन्सन पनि छैन भनेर भन्नुहुँदै थियो। अनि आउने इन्कम के पनि छैन उसको है। अनि बारी पनि कम्ती रहेछ है। अनि उहाँको लागि चाहिँ मैले छुट्याउँछु है। उहाँलाई चाहिँ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला है। उहाँलाई चाहिँ मैले सौदै लगिदिउँ कि लगेर 1000 रुपियाँ नै यसको चेन्ज गरेर है, बस्तीमा त अब साबुन खुत्रुक खुत्रुक नुन तेल किनिरहनुपर्छ, एक एक सौको लगेर गरिदिन्छु होला। तपाईँहरूले कमेन्ट छोडिदिनु होला है। त्यो कोपाकोमा गएको भिडियो चाँडैभन्दा चाँडै आउनेवाला छ। अनि कोपालाई चाहिँ मैले यो यसरी क्यासै लगेर दिउँ कि सौदा किनेर लगिदिउँ, तपाईँहरूले कमेन्ट गरिदिनु होला है। मैले चाहिँ यो यति चाहिँ म मेरो कोपाको लागि छुट्याएको छु है। अब यतिबाट मैले ईश्वरको भाग छुट्याउनु पर्छ, त्यहाँदेखि लिएर चाहिँ रहेकोले चाहिँ आफूलाई पनि युज गर्नु पर्यो है। पैसा मान्छेलाई जति नै आए पनि पैसाले मान्छेलाई पुगिरहेको हुँदैन है। तर यतिबाट पनि मैले यति छुट्याउनु कुरा पनि ठुलो कुरा हो नि त होइन। कतिजनाले जति आयो त्यति नै आफ्नै लागि युज गरिरहेको हुन्छ होइन। तर मैले चाहिँ सोचेँ है, यति चाहिँ मैले कोपाको लागि छुट्याउँछु। उहाँलाई 1000ले पनि उहाँलाई एक महिना खाने सामान त आउँछ है। एकजना छ है, अब घरमा तेल, अब चामल त उसको फ्रीकै आइहाल्छ होइन। तेल साबुन यो कुराहरू आयो भने पनि एउटा के हुन्छ भने चाहिँ कोपाको अनुहारमा पनि खुसी हुन्छ नि त है, खुसीको रेखाहरू देखिन्छ भन्ने आशा छ है। अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, मैले चाहिँ क्यास लानु कि क्यास लगेर दिनु कि उसलाई चाहिँ सौदा नै लगेर दिउँ है, अनि के लगेर दिउँ होला है, त्यही घरको कुराहरू चाहिन्छ। अनि अब मामसँग पनि म भिडियो बनाउँछु, लाकोसँग पनि बनाउँछु होइन, कोपासँग पनि बनाउँछु, सबैसँग बनाउँछु। तर माम चाहिँ त्यस्तो होइन है, मामलाई चाहिँ कमी छैन पैसा रुपियाँको है। उसले चाहिँ एकदम माम चाहिँ चलाकी हो अनि हार्डवर्किङ खालको। अनि मामलाई चाहिँ त्यस्तो पैसा रुपियाँको खाँचो छैन, बरु मामले नै मान्छेलाई के भन्नु ब्याजमा लगाइरहेको हुन्छ कम्ती कम्ती हो त्यस्तोहरू पनि है, मैले सुनिरहन्छु। अनि लाखो पनि मेहनत गरेर खाइहाल्छ, उसकोमा पनि त्यस्तो साह्रो हुँदैन है, ऊ एकदमै मेहनती खालको छ। लाखो हेर्दा सिधा भए पनि एकदम पैसा चिनेको मान्छे छ है। अनि अस्ति नै उसको बुहारी खसेको बेलामा पनि गुम्पामा चाहिँ है, मेरोमा चाहिँ एउटा क्यास थिएन खालि, अब म चाहिँ गुगल म अनलाइन मात्रै चलाउँछु नि त पैसाहरू। अन्त त्यहाँनिर पनि उसले मलाई के भन्नु के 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 जुसहरू के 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 किनेर खुवाएको थिएँ लाखोकोमा। पैसा चाहिँ हरपल हरदम हुन्छ। उसलाई चाहिँ मैले यहाँदेखि स्कुटीबाट लगेर गएको थिएँ, अब बुहारीको त्यहाँनिर भेट्दैन भनेर, लास भेट्दैन भनेर। अनि मैले सम्झेँ तिनजना मध्येमा चाहिँ हेर्दाखेरि चाहिँ मैले कोपालाई दिनु चाहिँ उचित सम्झेँ। किन भन्दाखेरि कोपा त्यस्तो धेरै खेतालापात गएर कमाएर त्यो गर्नु पनि सक्दैन है, उसकोमा त्यस्तो थुपारेर राखेको पैसा पनि छैन होइन। अन्त कोपाले भन्नुहुँदै थियो किसान भत्ताले चाहिँ चल्छ, चलिरहेको छ घर भन्ने कुरा। अनि 1000 चाहिँ म लगेर दिन्छु भनेर सोचिरहेको छु। अब 50K भएपछि चाहिँ कोपासँग एउटा सेलिब्रेसन पनि गर्छु भनेर सोचिरहेको छु है, 50K पुगेपछि चाहिँ है। अनि यति नै हो आजको भिडियोमा। के जतिजनाले नयाँ स्टार्ट गर्नुभएको छ है, तपाईँहरूले हरेस नखानु होला है, भिडियो एकदमै कन्टिन्यू गर्दै जानु होला। अनि मोनिटाइजेसनको सेटअप चाहिँ कहिले आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। मेरो पनि 46-47K हुँदाखेरि आएको थियो होला, जुलाईमा आएको थियो है। अनि कसैको 3K 4Kहरूतिर पनि आइरहेको हुन्छ है। अनि कसैको फेरि 1 लाखै पुग्दा पनि नआइरहेको हुन्छ कि मोनिटाइजेसन सेटअप भनेको चाहिँ। त्यो दिनु नदिनु चाहिँ फेसबुकको नै टिमकै हातमा छ है। अनि तपाईँहरूले कसले कसैले गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले पनि प्लिज कन्टिन्यू गर्नु होला है। साँच्ची नै आउँदो रहेछ फेसबुकबाट है। मैले चाहिँ अब कहिले हो कि होइन, अस्ति नै हुनु त मैले स्टारको थापेर पनि अझै के भन्नु कहिले ट्रान्जेक्सन हुन्छ होला भनेर पर्खिरहेको थिएँ। अनि यो चाहिँ मेरो आइसकेको छ, त्यसको लागि thank you so much. फेरि भेटौँ नेक्स्ट भिडियोमा। यही खुसीको कुराहरू तपाईँहरूसँग सेयर गर्नु थियो है। गुड नाइट, फेरि भेटौँ नेक्स्ट भिडियोमा।